सम्पूर्णमा हामी स्याटन ग्रुपबाट आफ्नो छोटो प्रस्तुति लिएर उपस्थित भइसकेका छौँ। हामीलाई प्रस्तुतिकरणको क्रममा चाहिँ ई स्वास्थ्य र दूर स्वास्थ्य सेवा नामक शीर्षक भएको थियो। हाम्रो स्याटन ग्रुपको लिडर हुनुहुन्छ हाम्रो पूजा पेन्डुलीज्यू, अनि उहाँ गौरी तामाङज्यू, उहाँ सोनिया माझी, आशिष मानन्धर र गणेश, म चाहिँ सपना लामा। हामीले चाहिँ यी स्वास्थ्य र दूर स्वास्थ्य सेवाको बारेमा प्रस्तुतिकरणको क्रममा प्रस्तुत गर्नका लागि दिएको थियो शीर्षक। ई स्वास्थ्य सेवा भन्नाले चाहिँ सूचना प्रविधिको प्रयोग गरेर
एप्सको माध्यमबाट स्वास्थ्य सम्बन्धी जानकारी दिइन्छ। अर्को रहेको छ इलेक्ट्रोनिक स्वास्थ्य रेकर्ड, बिरामीहरूको स्वास्थ्य विवरण डिजिटल माध्यमबाट सुरक्षित राख्न सकिन्छ। र अर्को टेलिमेडिसिनसँग सम्बन्धित अन्तर्गत अडियो कल वा भिडियो।
मोबाइल एप्स र वेबसाइटहरूबाट जानकारी उपलब्ध गराइन्छ। दूर स्वास्थ्यसँग सम्बन्धित ग्रामीण टाढा टाढा रहेको बिरामीलाई यसले चाहिँ एप्सको मद्दतबाट सहयोग र जानकारी।
बिरामीलाई स्वास्थ्य सेवा दिने प्रणालीलाई बुझाउँछ। यसमा टेलिमेडिसिन, भिडियो परामर्श, रिमोट डायग्नोसिस र मोबाइल समावेश हुन्छन्।
रोगको निगरानी, जस्तै बिरामी र चिकित्सक बिचमा रहेका रोगहरू जस्तै प्रेसर, सुगर अनि मुटु सम्बन्धी रोगहरूमा पनि नियन्त्रण गर्न सक्ने रहेका हुन्छन्। अनि कम लागतमा स्वास्थ्य सेवा उपलब्ध, कम लागतमा स्वास्थ्य सेवा उपलब्ध, समय तथा खर्च दुवैका बचत गरेर घरमै बसेर सेवा उपलब्ध गराउन सकिने रहेका हुन्छ कम लागतमा। अनि आइसोलेसनमा रहेका बिरामीका लागि उपयोगी। घरमै बसेका बिरामीहरूमा आइसोलेसनमा रहेका बिरामीहरू।
स्वास्थ्य प्रणालीलाई थप प्रभावकारी बनाएको छ। अन्त यी स्वास्थ्य र दूर सेवा आधुनिक डिजिटल प्रविधिमा आधारित सेवाहरू हुन्, जसले चाहिँ स्वास्थ्य परामर्श तथा रोगको उपचार चाहिँ छिटो र छरितो गर्ने गर्दछ। यसले गर्दा चाहिँ दुर्गम तथा ग्रामीण क्षेत्रका बिरामीहरूलाई चाहिँ ठुलो राहत पुग्न सफल भएको छ।
धन्यवाद। यसै साथ हाम्रो प्रस्तुति चाहिँ सकिएको छ। यी स्वास्थ्य र दूर स्वास्थ्य सेवाको चाहिँ एकदमै धेरै महत्त्व रहेको छ हामीले भनिसक्नुभएको छ। त्यस कारण यी स्वास्थ्य र दूर स्वास्थ्य सेवाहरू चाहिँ आधुनिक डिजिटल प्रविधिमा आधारित स्वास्थ्य आधारित रूपमा चाहिँ स्वास्थ्य सेवाहरू प्रदान गर्ने गरेको छ। त्यसैले गर्दाखेरि चाहिँ यी स्वास्थ्य सेवा र दूर स्वास्थ्य सेवा चाहिँ अति नै महत्त्वपूर्ण रहेको छ भन्दै हाम्रो प्रस्तुतिकरण चाहिँ यहीँ अन्त्य गर्न चाहन्छौँ। यदि यहाँहरूलाई केही जिज्ञासा रहेको छ भने सोध्न सक्नुहुन्छ।
हजुरहरूको प्रस्तुतिकरण चाहिँ मलाई एकदमै राम्रो लागेको छ। आशिषजीले भन्नुभएको थियो कि दूर स्वास्थ्य सेवामा मोबाइल सबबाट ग्रामीण तथा टाढा टाढा रहेको बिरामीलाई सेवा उपलब्ध गराउन सम्भव छ र आशिषजी?
मोबाइल एप्सको मद्दतबाट र वेबसाइटहरूमा चाहिँ जस्तै अब हाम्रो पात्रोबाट नि फोन गर्न सकिन्छ र आफूलाई केही भएको छ र।